गाउँपालिका छेउमा बसिरहनु भन्नु, भिखुन चाहेर गाडी चलाएर आउँछ अनि त्यहाँ तय गरेर लाउँछ होला भने भनिरहनु अफिसा।
संस्थालाई धार्मिक एउटा परम्परालाई जीवित राख्ने उद्देश्य लिएर सङ्गठन भएका सिद्धि गणेश सांस्कृतिक समूह लगायत क्षेत्री ब्राह्मणका सम्पूर्ण धार्मिक भक्तजनहरू तपाईँको सामु नारायण राम हरि नाच्न गाउनलाई
यति बजी भनिसके कार्यक्रम भव्य चलिरहेको छ। हो भरे सारा जिल्लाभरि बाँडिरहेको आज माइथानको कार्यक्रम।
नारायण कठाइबाट सबैलाई नमस्कार।
भरे त गाउँपालिका छेउमा बसिरहनु भरे बेलुकै म भनेर पठाउँछु, बसेर मान्छेले भरे
हे दुवै हात जोडिकन सबैलाई नमस्कार।
भोलि फुलहर बसिरह भन्ने क्या अफिसमा।
दुवै हात जोडिकन सबैलाई नमस्कार। नारायण हे राम हे राम हे राम। त्यो बेलाको अवसरमा त्यो सत्य युगमा त्रिपुरासुन्दरी देवी भगवती भन्ने नाम कसरी रह्यो, त्रिपुरा नाम कसरी रह्यो, तीनवटा पुर भनेका कुन कुन हुन् भन्ने विषयमा यहाँहरू समक्ष आज हामी थोरै समय पाएका हुँदा छोटकरीमा तपाईँहरू सामु प्रस्तुत गर्नका निम्ति आएका छौँ। त्रिपुरासुन्दरी नाम गरेकी कसरी उत्पन्न भइन् भनेदेखि
2 मिनट पछि गर्नु।
त्यो बेलाको अवसरमा रामशाह पूर्णशाह र
भोलि भयो बेलुका आउनुहुन्छ अध्यक्ष यहाँ कार्यक्रमबाट, अनि त्यहाँ सही गरिदिनु।
पृथ्वीनारायण शाह घुम्दै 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 आउँदाखेरि सल्यानकोटका डाँडामा बास पर्न गएर त्यो मध्यरातमा कोही छैन साथमा घुम्दै घुम्दै आउँदा सल्यानकोटको डाँडामा नारायण राम हरि बास परेर
उहाँ यहाँबाट फुलहर आउनुहुन्छ अनि गाडीबाट ओर्लेर गरिदिनुहुन्छ भनेपछि कुरो बुझ्नु। अध्यक्ष आउनुहुन्छ, मैले गरिदिनु कुरो। किन त्यहाँ अरूले पठाइदिन्न, तल्लो विनोदहरू छ, विनोदले भन्नुहुन्छ, विनोद चिन्छ नि त्यहाँ।
त्यो बेलाको अवसरमा बास परेर
त्यहाँ बसिरहनु
नारायण कठैबर के लाग्छ र नारायण कठैबर मध्यरातमा
लिएर आउँछ बेलपछि भन्ने तिमी गाउँपालिका छेउमा बसिरह भन्ने, गाउँपालिका छेउमा बसिरह भने मान्छेलाई चाललाई भन्ने कुरो बुझ्दैनस्। गाउँपालिका छेउमा बसिरह भने बेलुका त्यही
हे देवीले दर्शन दिनुभयो मध्यरातमा, देवीले दर्शन दिनुभयो मध्यरातमा।
गाउँपालिका छेउमा गाविस छेउमा बसिरह भन्नु भने
नारायण एवं ऋषि त त्यो मध्यरातमा कोही छैन साथमा तीनवटा राजा घुम्दै आउँदाखेरि धादिङ जिल्लाको सलेनकोटको डाँडामा गएर बास पर्दाखेरि एउटा देवीले दर्शन दिनुभयो मध्यरातमा र त्यो देवीले के भनिन् भनेदेखि तपाईँ को हुनुहुन्छ, कहाँबाट आउनुभयो राजाहरू समेत?
गाविस छेउमा बसिरहेको कि अनि सायद भनेर पठाउँछु, यो कुरो गर्नुहुन्छ कि।
त्यस्ता प्रकारसँग प्रश्न गर्दाखेरि पृथ्वीनारायण शाह राजाले के भन्नुभएछ भने, हे नानी, हे बालक, तिमी को हौ, कहाँबाट उत्पन्न भयो, हामी बास बसेको ठाउँमा यो मध्यरातमा कोही छैन साथमा कहाँबाट आयौ? यस्ता प्रकारसँग पृथ्वीनारायण शाह लगायत तीनवटा राजाको प्रश्न भएपछि त्यो बेलाको अवसरमा ती सुन्दरी त्रिपुरासुन्दरी कन्याले नारायण राम हरि बिन्ती चढाइन्। ए गोर्खाका राजा हेर हेर आज बिन्ती चढाए, गोर्खाका राजा हेर हेर आज बिन्ती चढाए। नारायण कठै परा के लाग्छ र त्यत्र महाराज राजाहरूका बिचमा सानो कन्या को हुन् भन्दाखेरि शक्तिशाली देवी त्रिपुरासुन्दरी। किन त्रिपुरासुन्दरी भनेको त भन्दा एउटा पुर, एउटा धार्मिक स्थल, एउटा यो भयो सल्यानबेसी, अर्को भयो माथि सल्यानकोटको डाँडाको हिजो जुनमा हिजो जहाँ बत्ती बाल्नुभयो बिहान देवीलाई अनुहार ल्याउनु भयो त्यहाँ त्यही नजिक रहेको अर्को मामाली रह्यो माइती सल्यानकोट घर भएका हुँदा आज न्वागी मेला न्वागी खानका निम्ति आफ्नै माइतमा देवीले यहाँ प्रवेश गरेका हो भन्ने कुरा यहाँहरू समक्ष मैले जानकारी गर्दै नारायण राम हरि गरौँ नमस्कार।